प्यारेन्ट्सहरूको, अभिभावकहरूको कम्प्लेन यो छ कि मेरो बच्चा अस्ट्रेलिया गएको यति वर्ष भयो, मेरो छोराछोरी यति वर्ष भयो अथवा विदेश गएको यति वर्ष भयो, सम्पर्क विहीन भएको छ, एकल फोन गर्दैन, फोन गरेर रिप्लाई गर्दैनन्, हामीले कहाँ गएर चाहिँ सम्पर्क गर्ने हो, के गर्ने हो भन्ने कुराहरू धेरै छ होइन। अहिले म्याक्सिमम् हाम्रो कम्युनिटीको एउटा यो पनि एउटा एजेन्डा नै भएको छ, बच्चाहरूले चाहिँ नि प्यारेन्ट्सहरूको, अभिभावकहरूको फोनहरू रेस्पोन्स नगरिदिने, यो ठुलो समस्या भएर निस्केको छ। यसको कारण, त्यो कारण चाहिँ मैले एउटा कारण यो पनि हुनसक्छ भनेर चाहिँ मैले भन्न खोजेको छु होइन। कृपया हेरिदिनु होला। छ्या, कस्तो आज त एउटै माल पर्दैन त यार। रामजी, के बाँड्नु हो तपाईँले यो? छ्या, आज नखेल्नु होला जस्तो। बिहान बिहान कसको मुख हेरेर आइएछ भने, कसको मुख हेऱ्यो हौ? हेत्तेरिका, मालै पर्दैन त, मालै पर्दैन यार। अनि त्यही त, तपाईँको त छोरो जापान छ होइन र? कति अस्ति तलको त्यो हान्नुभएछ त चार आना होइन? अन्त आफ्नो त यार छोरो अस्ट्रेलिया छ भन्यो होइन, अब घोडा के अरे, घोडा त नाक फुलाए बस्यो होइन, के हो भने पैसै पठाउँदैन यार, पैसै पठाउँदैन त्यसले त। ल खालि समस्या छ, समस्या छ, यो त्यो यो त्यो भन्छ। एकल फोन गर्नु पऱ्यो त्यसलाई, के चाहिँ गर्दैछ, के भन्दो रहेछ। ओहो, कहाँ घरबाट कल आएछ? ड्याडीले गर्नुभएको छ। हजुर ड्याडी, हजुर। हेलो, ओ केटा, के खोइ त तँलाई मैले भने होइन यो 15-20 दिनभित्र मलाई चाहिँ 10-15 लाख पठा भनेर। अहिले त मसँग छैन नि ड्याडी, मैले अब अर्को महिना कलेज फी तिर्नुपर्छ, अब अलिअलि गाह्रो गाह्रो छ ड्याडी। सधैँ समस्या हुने तेरो, सधैँ समस्या हुने तेरो मात्रै समस्या हुने, त्यस्तो समस्या हुने भए के अस्ट्रेलिया बसेर आइज नेपाल हो नि। डेढ महिनाभित्र, डेढ महिनामा त सकिँदैन कि, त्यही पनि म ट्राई गर्छु नि, कोसिस गर्छु नि। समस्या जहिले समस्या, यहाँ 4-5 आना जग्गा हानौँ भनेको ऊ साथीहरूको, आफ्नो साथीहरूको छोरामा जापान छन्, कोही कोही युएस भन्छन्, घर जग्गा जोड्या छन्, जोड्या छन्, जोड्या छन्, आफ्नो भने यार जहिले समस्या छ, जहिले छैन, यो त्यो यो त्यो बाना। तँलाई विदेश किन पठाएको मैले यही सुन्नलाई? हस् हस्, म राखेँ अहिले, म बिजी छु, म काममा छु है, अब म राखेँ म है, अहिले राखेँ। हस् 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 हस्। यस्तो के गर्ने यार, मेरो त बच्चाहरूले पनि हट। हेलो राज, कहाँ हो तिमी? सुन न, मलाई 4-5 हजार सहयोग गर्न सक्छौ? छैन? हेर न कस्तो समस्या पर्यो है, घरमा अलि पठाउनु पर्ने थियो। छैन? ल त ल ल, नो वरिज ल। हेलो मम्मी, कता कति फोन गरेको फोनै उठाउनु भएन, किन कता हुनुहुन्थ्यो? त्यही त मैले अस्ति भनेको थिइनँ हजुरलाई के म साथी आउँदैछ भनेर। मैले बाबालाई मोबाइल पठाइदिएछु अनि हजुरलाई घडी पठाइदिएछु है। अनि त्यो त ए किन पर्दैन, किन पर्दैन, खाली पर्दैन भन्नुहुन्छ हजुरहरू। म आएको 5-6 वर्ष भइसक्यो, अनि मेरो नि एउटा मन इच्छा हुन्छ नि त आफ्नो बा आमालाई केही दिने होइन।
त्यही त, यो अस्ति उसमा बाबाको पनि बाबाको मुख हेर्ने दिन थियो नि त, अनि त्यो दिन मैले दिनु भनेको थिएँ, पाउनु भयो होला होइन? ए पाउनु भयो? होइन मम्मी, मैले खाना खाएँ, राम्रो छ मेरो, चिन्ता नगरिस्यो, मेरो एकदम राम्रो छ यहाँ। हजुर सबै राम्रो छ मम्मी। मैले पैसा हजुरले पठाएको पैसा पाएँ, त्यो पैसाले कलेज फी तिरेँ। अब मलाई पैसा पठाउनु पर्दैन मम्मी, म आफ्नो म्यानेज आफै गर्न सक्छु यहाँ है। हजुरहरू चिन्ता नगरिस्यो मेरो। हजुर, हस् हस् हस्। र बाबालाई सोधाएछ भनिदिन्छु, अनि हजुर राम्ररी बसिस्यो। हजुर हस् हस् हस्, बाई बाई। ओहो ओइ केटा, कतिखेर आएको? भर्खरै आएको यार। होइन तिमीलाई काममा केही भन्दैन भने जहिले त्यो च्यात्या मोजा लगाएर गएको छ, छ्या अति भयो यार तिम्रो त यो। छ्या चेन्ज गरेर एउटा मोजा चेन्ज गर्नु सक्दैनौ यार। छ्या बिजोग गरेन होइन नि यार। के भएछ त यार? ठिकै छ त यार, त्यो पनि एउटा मात्रै च्यात्या त हो नि, अर्को त ठिकै छ त। अब काममा जुत्ता खोल्नु पर्ने होइन, होइन घरमा खोल्नु पर्ने हो, काममा खोल्नु पर्दैन यार। ठिकै छ, चलिरहेछ। छोडिदे, म टाउको दुखिरहेछ यार। के भएछ यसलाई केटालाई? पैसा पठाउँछु भन्थ्यो, अहिले त फोनै उठाउँदैन। 4 हप्ता हुन लाग्यो होला गाँठे, म्यासेज पनि रिप्लाई गर्दैन। ल फोनै लाग्दैन अहिले त। बुढीलाई सोध्नु पऱ्यो। रमा सुन न, तिमीलाई स्यान्डीले कल गरेको थियो? छैन? तिम्रो रिप्लाई गरेको छैन? के भएछ त्यसलाई? फोनै उठाउँदैन बा। हो एकचोटि त्यो यसको साथीहरू छ नि, त्यो को को निरज, रमेश, एकचोटि तिनीहरूलाई सम्पर्क गरेर बुझ त, म पनि यहाँ मेसेज गरौँला। फोनै काट्छ ल अहिले त। ल के भएछ यसलाई फेरि एक्कासी? अरे शिव। बच्चाहरू हुन् सुन्दर भविष्य बनाउन विदेश आएका, ब्याङ्कको एटिएम कार्डहरू होइनन्।